आएर नेपाली जनताको सामु घोक्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसिया सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। 10 वर्षमा साउथ एसियाको सबैभन्दा अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर घोक्रो फुलाएर चाहिँ नि अर्को त्योभन्दा ठुलो बकवास के हुन सक्छ? उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि केही अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ र त्योभन्दा ठुलो बकवास के हुन सक्छ? त्यसैले युवाहरूले यो वास्तविकतालाई मनन गर्न जरुरी छ क्या। र तपाईँहरू अहिलेको जुन जुन परिस्थितिले गर्दाखेरि, जुन जुन कमी कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्रलाई यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आयो भनिराख्दाखेरि म खालि खराबै खराब पनि भन्दिनँ है, किनकि वर्ल्ड डेभलपमेन्ट कन्टेस्टमा तपाईँले हेर्नुभयो भने पछिल्लो 25-30 वर्षमा हाम्रो राष्ट्र लगायत अन्य सबै राष्ट्रहरू संसारको चाहिँ नि जीवन स्तर, उन्नति, पूर्वाधारमा विकास चाहिँ अवश्य पनि भएको छ। आजको 30-35 वर्षभन्दा अगाडिको नेपालको समुदायको जीवनशैली, जीवनस्तर, शिक्षाको स्तर, स्वास्थ्यको पहुँच, आफ्नो अवेरनेसको पहुँच, सचेतताको पहुँच धेरै नै चाहिँ परिवर्तन आएको छ, अवश्य पनि आएको छ। तर त्यो परिवर्तन जति हुनुपर्ने त्यति चाहिँ कुनै राष्ट्रमा भएका छैनन्। कुनै राष्ट्रले चाहिँ नि यो ग्लोबलाइजेसन एटमोस्फियर र यो पछिल्लो 30-35 वर्षको चाहिँ नि उन्नति गर्ने अवसरमा चाहिँ नि ग्र्याब गरेर अत्यन्त नै विकसित भएका छन्। उदाहरणको लागि चाइना, भारतलाई पनि अर्को उदाहरण दिन सकिन्छ। त्यसैले नेपाल पनि पछिल्लो समय भनौँ न 35-40 वर्षको अगाडिको नेपाल र आजको नेपालमा हामी कबाट ख बिन्दुमा त आएनौँ भनेर त म अवश्य पनि भन्दिनँ, आउनु त आयौँ होला, तर क बिन्दुबाट ख बिन्दुमा आऊ, खबाट गमा किन नजाउँ? हरेक बिन्दुमा हामीले बेटर पनि गरिरहेका हुन्छौँ र अर्कोतर्फ हामी प्रति प्रशस्त गुनासा, चिन्ता, अभावहरू पनि भइरहेको हुन्छ। नेपालको पनि आजको परिस्थिति त्यही नै छ। आजभन्दा पहिला धेरैको पहुँचमा शिक्षा छ, तर के शिक्षाको गुणस्तर राम्रो छ त आजको घडीमा? आज हामीलाई गुनासो छ शिक्षाको बारेमा। नेपाली समाजको माझ 35-40 वर्षभन्दा आज स्वास्थ्यको पहुँच छ, के स्वास्थ्य सेवाबाट हामी सन्तुष्ट छौँ त? आजको स्वास्थ्य सेवा जहाँ हुनुपर्ने, जुन स्तरमा हुनुपर्ने, जस्तो हुनुपर्ने त्यस्तो छ त? छैन। त्यसकारण बेटर भनेको चाहिँ नि एकदमै सेटिस्फ्याक्टरी पोइन्ट पनि होइन। बेटर त भयो, तर गुनासाहरूको छातीहरू पनि यति नै रहन्छ र हामी कहाँ पनि त्यही नै हो। र अहिले हामी सबै भन्छौँ नि नेपालबाट धेरै विदेशी भनेर। मलाई लाग्छ कि अब यो दुईटा कारणहरूले हामीले भनिरहेको छौँ। एउटा पक्ष त के हो भने यो विदेशी नै क्रम नेपाली समाजको लागि रिलेटिभली नयाँ फेनोमेनन हो। अन्य राष्ट्रको तुलनामा हाम्रो लागि यो नयाँ फेनोमेनन हो। जति पनि व्यक्तिहरू अहिले विदेशिनु भएको छ, संसारको सबै राष्ट्रहरूमा छरिनु भएको छ नेपाली दिदीबहिनी दाजुभाइहरू, उहाँहरू रिलेटिभली यही 25 मुस्किलले 30 वर्ष अगाडि जानुभएको र धेरैजसो नेपालीहरू जानुभएको छ उहाँहरू पहिलो पुस्ताकै नेपालीहरू अत्याधिक हुनुहुन्छ। 25-30 वर्ष अगाडि जानुभएकाहरूको बालबच्चाहरू त्यहाँनिर हुर्किन थालिसक्यो होला, त्यो अर्कै कुरा हो। तर बहुसङ्ख्यक 98% जो नेपालीहरू विदेशिनु भएको छ उहाँहरू बहुसङ्ख्यक रूपमा चाहिँ नि पहिलो पुस्ताकै नेपालीहरू हुनुहुन्छ। र त्यो पहिलो पुस्ताको नेपालीहरूको जग त यहीँ नै छ, उहाँको सम्झना यहीँ छ, यहाँको हुर्काइ यहीँ छ, उहाँको आत्मीयता यहीँ छ। र गर्दाखेरि पनि हामीले चाहिँ उहाँहरू विदेशीयता पनि कहीँ न कहीँ कुनै न कुनै हिसाब नेपालसँग भावनात्मक हिसाबबाट पनि किन नहोस् कनेक्टेड भइरहेकै पाउँछौँ। तर तपाईँ सोच्नुहोस् त, यो पहिलो पुस्ता जुन मैले भने नि 98% पहिलो पुस्ता जो युरोप, अमेरिका, अस्ट्रेलिया, जापान विभिन्न राष्ट्रमा गएर माइग्रेट गर्नुभएको छ, अर्को 25-30 वर्षपछि के हुनेवाला छ? 25-30 वर्षपछि त देशमा बसोबास गर्नुभएका 98% नेपालीहरूको त वहीँ हुर्काई रहन्छन्, वहीँको भाषा, वहीँको संस्कृति, वहीँको कल्चर सिकेको हुनेछ।